नमस्कार, आज म महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा रहेको यो पुरानो पिपलको बोटमा आएको छु। यो पिपलको बोट चाहिँ भन्नुहुन्छ भने मेरो बुवाले रोपेको हो, आज यति ठुलो भइसक्यो। म यो एरियामा बच्चैदेखि यही घरहरूमा कुरा गर्थेँ, यहाँ व्यवसाय चलाएँ मैले होइन। व्यवसाय भएको घरबेटीको अहिले घर आएर हेर्नुहोस् कस्तो घर भइसक्यो, यहाँ कति राम्रो भइसक्यो। म तपाईँलाई एउटा सानो भिडियो देखाउँदैछु, हेर्दै जानु होला। यहाँ हेर्नुहोस्, मेरो पुरानो व्यवसाय भएको घर। यो घर चाहिँ नि हाम्रो बहुचर्चित नाम जुल्फे खड्का डम्बर बहादुरको हो। हेर्नुहोस् है यो घर, ल हेर्नुहोस् है, यहाँ यही घरमा एउटा पिपल बोट चिया पसल छ। हेर्नुहोस् है, यो पसलको ओनर हुनुहुन्छ यहाँ घरबेटी सूर्य खड्का, उहाँ हेर्नुहोस् काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, इमाडोलमा धेरैको घर छ, धेरैको सटर पनि छ, तर धेरैले भाडा लगाउनुहुन्छ। उहाँ चाहिँ नि आफ्नो सटर आफै काम गरेर आफ्नो व्यवसाय चलाउनु भएको छ, सानो चिया पसल भने। म उहाँलाई धेरै सम्मान गर्छु। ल हेर्नुहोस् है, आफै कुचो लाएर बढाएर हेर्नुहोस्, यो उहाँको चिया पसल हो सानो। काम भने सानो ठुलो हुँदैन, काम गर्नुपर्छ, कामको इज्जत गर्नुपर्छ। तपाईँ पनि यहाँ चिया कफी खान आउनुहोस्, आफ्नै गाउँको दाजुभाइले बनाएको। हेर्नुहोस् त, यो ठाउँ यस्तो हुँदैमा चिया मिठो नमिठो हुने होइन नि, मान्छेको मन मिठो भएपछि चिया पनि मिठो हुन्छ। नमस्कार,
नमस्कार।
तपाईँले यो पसल राखेको कति वर्ष भयो?
3 वर्ष भयो हजुर।
अनि सबैजना चाहिँ नि जाहिर खानका देखिन्छ, तपाईँ चाहिँ आफ्नो घरमा आफै पसल राखेर बस्नुको कारण के हो?
यो सानोतिनो काम भने आफ्नो भने आफ्नै हुन्छ भनेर नि, व्यापारलाई त सानो ठुलो भन्ने हुँदैन भन्ने चाहिँ मेरो मान्यता भएको हो। अफिस
तपाईँका यहाँ कस्ता कस्ता ग्राहकहरू आउनुहुन्छ?
मेरोमा अब पढ लेखा एजुकेसनवाला राम्रैवाला सबै गाउँको सबै आउँछन्,
गाउँका दाजुभाइहरू यो हो भन्ने सबै आउनुहुन्छ, राम्रो छ।
यो सबै बाटा।
अनि अब चिया पसल त कमै भइसक्यो गाउँमा, अब अहिले त राम्रा राम्रा चिया पसलहरू खोलिरहेछ होइन, त्यसको तुलनामा व्यापार राम्रै छ नि।
व्यापार राम्रै छ, नराम्रो भन्न मिल्दैन। यस
ल अब केही बताइदिनुहोस् त अब चियाको पसलको बारेमा।
चिया त्यसलाई मजाले पकाएर दिने हो। आखिर मिसिनमा पकायो भन्दा हातमा पकाएको राम्रो हुन्छ।
ए, मिसिनले पनि चिया पकाउने चलाउनुहुन्छ है?
मिसिनबाट छ त दुध ब्ल्याक टी छुट्याउने सबै छुट्याउने, त्यसको सिस्टम सबै थाहा छ नि।
ए, अब पछि यसलाई ठुलो बनाउने प्लान के छ त तपाईँको?
अब हेरेर हुन्छ, अब के गर्दा हुन्छ कसो गर्दा हुन्छ, त्यसलाई समय अनुसारको चल्नु जान्नुपर्छ भन्ने चाहिँ हुन्छ। अब
तपाईँलाई म के भन्न चाहन्छु भने आफ्नो घरमा आफ्नै सटर हुने मध्ये तपाईँले पनि एउटा पसल आफ्नो घरमा राख्नु भएको छ, यहाँ धेरैले भाडामा लाउनुहुन्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
उहाँहरूलाई केही नभने आफ्नो तरिकाले चल्ने हो सबै संसार।
उहाँलाई पनि व्यापार गर्नुहोस् आफ्नो घरमा एउटा सटर भन्नुहुन्न तपाईँ?
अब यस्तो मिलाउँदाखेरि अब कसरी गर्ने उहाँहरूको सोचको कुरो हो। मैले चाहिँ आफ्नो काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो, त्यति हो।
अनि गाउँमा हुन्छ नि एउटा रमाइलो कुरो, चिया पसलमा बाँकी उधारो कति हुन्छ नि?
उधार हो मेरो मेरोमा।
सबै क्यासै हो? अनि तपाईँको क्युआरको पनि सुविधा छ?
क्युआर सुविधा छ, क्युआर बिना।
तपाईँ चिया खाएर पनि यहाँ क्युआर पे गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, ल यो राम्रो रहेछ।
हस्।
तपाईँलाई चाहिँ नि एकदम व्यवसायकै गुड लक, अलि राम्रो छ। पछि अब एकदम कफी सप, ठुलो रेस्टुरेन्ट खोल्नु हुनको लागि म शुभकामना दिँदै भिडियोको लागि हस्, धन्यवाद, नमस्कार।